नमस्कार। आज हामी ताजा गतिविधिमा श्रीकृष्ण जन्माष्टमीको अवसरमा भगवान श्रीकृष्ण जन्माष्टमी र यसको महत्त्वको बारेमा जानकारी गराउँदैछौँ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। भगवान श्रीकृष्णको जन्म पिता वासुदेव र माता देवकीको कोखबाट द्वापर युगमा भारतको मथुरामा आजकै दिनमा भएको शास्त्रमा वर्णित गरिएको छ। देवकी तथा वासुदेवका आठौं सन्तानको रूपमा श्रीकृष्णको जन्म भएको थियो। प्राचीन अभिलेखहरूको आधारमा तथा खगोलीय गणनाको आधारमा कृष्णको जन्म भाद्र कृष्ण अष्टमी तिथिमा भएकोले उक्त दिनलाई जन्माष्टमी भनिएको र श्रीकृष्णको जन्म 18 जुलाई 3228 ईसा पूर्वमा भएको थियो र उहाँ 18 फेब्रुअरी 3102 ईसा पूर्वसम्म धरतीमा रहनुभएको थियो। श्रीकृष्ण मथुराका यादवको वृष्णि कुलका हुनुहुन्थ्यो भन्ने किंवदन्ती रहेको छ। वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व भाद्र कृष्ण अष्टमीका दिन देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइन्छ। भाद्र कृष्ण अष्टमीका दिनमा प्रत्येक वर्ष मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइन्छ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा आजको दिनमा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको हो। चारैतिर सेनाको कडा सुरक्षा हुँदा पनि भगवान विष्णुको मोहित पार्ने शक्तिका कारण श्रीकृष्ण जन्मिएका बेलामा सबै सैनिक गहिरो निन्द्रामा परेका थिए। त्यसै बेला आकाशवाणी मार्फत वासुदेवलाई नवजात शिशु कृष्णलाई वृन्दावन स्थित मित्र नन्दका घरमा पुर्याऊ भन्ने आकाशवाणी भएको थियो। यही मोहित पार्ने शक्ति भएको कारण आजको रात्रिलाई मोहरात्रि पनि भन्ने गरिन्छ। पौराणिक कथन अनुसार अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारको रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको बताइएको छ। कौरव र पाण्डवका बीचमा कुरुक्षेत्रमा भएको धर्मयुद्धमा सत्यको पक्षमा रहेका पाँच पाण्डव मध्येका अर्जुनको सारथीको रूपमा श्रीकृष्णले युद्धको शिक्षा दिनुभएको थियो। युद्धका क्रममा श्रीकृष्णले अर्जुनलाई प्रेरणा दिँदै सत्यको पक्षमा हौसला प्रदान गर्नुभएको थियो। यही युद्धका क्रममा श्रीकृष्णले अर्जुनलाई दिएको उपदेश नै श्रीमद् भागवत गीता हो। यसैकारण श्रीमद् भागवत गीतालाई हिन्दूको पवित्र ग्रन्थ पनि मानिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनुभएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध र शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको विश्वास गरिन्छ। कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिनका लागि वासुदेव र देवकीको आठौं गर्भबाट भगवान विष्णुको आठौं अवतारको रूपमा आजको दिन श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास रहेको छ। कंसले जेलनेल सहित बन्दी बनाएको अवस्थामा देवकीबाट श्रीकृष्णको जन्म भएको थियो। वासुदेव नन्दको घरमा गई कृष्णलाई त्यहीँ छोडी त्यही दिन नन्दपत्नी यशोदाको गर्भबाट जन्मिएकी बालिकालाई लिएर आएपछि मात्र सैनिक बिउजिएको प्रसङ्ग महाभारत ग्रन्थमा उल्लेख गरिएको छ। श्रीकृष्णले नै पापका पर्याय बनेका मामा कंसको वध गरी हजुरबा उग्रसेन, मातापिता देवकी एवं वासुदेवलाई जेलमुक्त गरिदिएका थिए। श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए। यसै प्रसङ्गमा भगवान श्रीकृष्णले श्रीमद् भागवत गीतामा भन्नुभएको छ, जब जब भारतवर्षमा धर्मको लोप हुन्छ र पाप बढ्दछ त्यस बेलामा धर्मको रक्षाका लागि मैले मानव रूप धारण गरेर धरतीमा जन्म लिनेछु। श्रीकृष्ण आफू जगतपुरुष भए पनि अर्जुनको मनोबल बढाउने उनको एउटा सामान्य सारथीका रूपमा युद्धमा साथ दिएर काम कहिले पनि सानो ठुलो हुँदैन भनेर अनेकानेक साना ठूला कार्यप्रतिको समानता अनि कर्म र फलबीचको सम्बन्धको व्याख्यालाई प्रेरणाको रूपमा उदाहरण प्रस्तुत गर्नुभएको छ। हे अर्जुन, तिमी किन युद्धको परिणामको बारेमा व्यर्थ चिन्ता लिन्छौ? कर्म गर, फलको आश नगर। एकातर्फ न्याय र धर्मको रक्षार्थ विनाश अनि युद्धको नियतिसँग समानान्तर रूपमा गएको कृष्णको जीवन अर्कोतर्फ शान्ति र मानवतातर्फ पूर्ण रूपमा निर्दिष्ट छ। गोविन्द, कन्हैया, काले, मुरली मनोहर, श्याम सुन्दर, मखान चोर आदि थुप्रै नामबाट पुकारिएका यी कृष्ण कालेलाई जगतका सम्पूर्ण घटनाको मुख्य सर्जकको रूपमा पनि सम्झिने र पूजा गर्ने गरिन्छ। यसरी नै श्रीकृष्ण जन्माष्टमी पर्व भाद्र कृष्ण अष्टमीका दिन देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइन्छ। हस्त, ताजा गतिविधि आजलाई यति नै। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तथा समाचारहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। नमस्कार।